को आठौँ केन्द्रीय महाधिवेशनको यो जुन प्रत्यक्ष यो जुन भइरहेको यो काठे भाकाको यो जुन दृश्य तपाईँ भिडियोमा देखिराख्नु भएको छ, निकै रमाइलो माहौल छ। यति बेला यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अधिवेशन, आठौँ केन्द्रीय अधिवेशन धादिङ जिल्लाको धादिङ बेसी, जहाँ धादिङ जिल्लाको सदरमुकाम रहेको छ, त्यो ठाउँमा चाहिँ आज कलाकारहरू 77 जिल्लाका कलाकारहरूले गर्दा यो देश एउटा तातेको छ। यति बेला देशै तातेको माहौल छ र यसमा विभिन्न विधाका कलाकारहरू जस्तो काठे भाकाको हामीले कलाकारहरूलाई देखिरहेका छौँ र उहाँहरू अहिले यति बेला काठे भाकाको यो जुन तपाईँले देखिरहेको दृश्य हो, यो काठे भाकाको गीत हो। यो काठे भाकामा यसरी रमाइराख्नु भएको छ। यो जुन हामीले कल्पना पनि गर्न नसक्ने कुरा हो। यो एकदमै यो काठे भाका भनेको नेपालको धेरै ठाउँहरूमा चल्दैन, यो प्राय पूर्वतिर चल्ने गर्दछ काठे भाका। यो काठे भाकामा चाहिँ यसरी रमाइलो भएको छ एउटा उमेरले चाहिँ निकै पाएको देख्नुहुन्छ बा, तर बाको उमेरले निकै पाएको देखिनुहुन्छ, तर बुवाको जोस जाँगर देख्दाखेरि उहाँ चाहिँ 16 वर्ष छिटोभन्दा पनि केही कम हुनुहुन्न। यो तपाईँले भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले अनुभव गर्नुहुनेछ र बाको फुर्ती, बाको जुन बाभित्र भएको एउटा इनर्जी कतिको छ भन्ने कुरो तपाईँले हेरेपछि पक्कै थाहा पाउनुहुनेछ। र उहाँसँग चाहिँ गर्नको लागि चाहिँ धेरै गर्नु भएको छ, धेरैजनाहरू आइसक्नु भएको छ। तपाईँले यो भिडियो कहाँदेखि हेर्नुहुन्छ? साह्रै रमाइलो माहौल। यति बेला तपाईँ यो माहौल देखिसकेपछि निकै नै खुसी हुनुहुन्छ। यहाँ यो माहौलले अलिकति हामीले यो क्याप्चर गर्नलाई पनि हामीलाई अलिकति कठिनाइ भइरहेको छ, किन भन्दा हरेक जति आउनुभएको कलाकारहरू छ उहाँहरू एकदम आफूभित्र एकदमै यो इनर्जेटिक प्रस्तुत गरिरहनु भएको छ। उहाँ एकदमै यो जाडोको मौसमै हो, तर यो जाडोको मौसममा पनि उहाँहरूभित्रको यो जुन इनर्जी भनेको एकदमै बडा भएको छ। यो यसलाई देखिसकेपछि तपाईँ आफूभित्र राखेका मनमा लागेको प्रतिभाहरूलाई चाहिँ तपाईँको आफ्नो मनमा लागेको कुराहरूलाई कमेन्ट गर्नुहोला। यो एकदमै काठे भाकाको गीत बडा रमाइलो माहौल। बाको चाहिँ जोस जाँगरलाई चाहिँ मान्नै पर्छ, किन भन्दाखेरि हामीले यस उमेरमा आएर उहाँको जुन प्रस्तुति हामीले देखिरहेका छौँ, यो प्रस्तुतिलाई चाहिँ हामीले सल्युट गर्नै पर्छ, किन भन्दाखेरि हामीले मिडिया मार्फत तपाईँको बिचमा यो प्रस्तुतिलाई राखिरहेका छौँ। तपाईँले यो प्रस्तुति हेरिसकेपछि हामीले काठे भाकामा एकदमै रमाइलो प्रस्तुति हेरिरहेका छौँ। बाको चाहिँ जुन प्रतिभा छ, बा जुन नाच्नु भएको छ यो उमेरमा आएर यो खालको चाहिँ जुन उहाँले प्रस्तुति दिनुभएको छ, यसको लागि चाहिँ हामी बुवालाई चाहिँ सल्युटै गर्नुपर्छ। उहाँ चाहिँ निकै राम्रो नाच्नुहुन्छ। यो सबभन्दा अहिले मन परेको नाच भनेको हाम्रो बाको नाच छ। यो बाको नाचलाई चाहिँ एकदमै सबैले मन पराउनु भएको छ। म बिच बिचमा केही कुराहरू राखेर पनि साह्रै रमाइलो, बालाई पुरै सल्युट। होइन बा, होइन बा, तपाईँ गयो भने त रमाइलो हुँदैन, तपाईँ बाग्नुहुन्न। युवराज आयो भनेपछि बा भाग्नुभयो।